अहिले छोराले यति गरेको भए मेरो यहाँ उठी, यहाँ मेरो उठी बास हुन्थ्यो, यहाँ मेरो घरमा बास हुन्थेन, मलाई भरे भात पकाएर दिँदैन साथीहरू।
लगाइदिन्छु है गाँठालाई।
आज छोराले यति गरेको भए त्यहाँ हेर त,
ए त्यहाँ पर गएपछि त बिर्सी त गएँ।
त्यहाँ गएर के भरे ढोकाको डिलमा मोबाइल चलाउनु बसेको।
हो,
आयो मर्छु होला म चलाउने। ठिक छ त, छोरालाई बिगाउँदै भएछ, ए बिगाउँदै अरे कुराउने। ठिक छ ठिक छ, keep it up, keep it up.
धन्न ग्यास सानो बढाएर गएको र पनि डढी गएछ हौ।
आमोनो छोराले मेरो बाबा छोराले,
त्यहाँ त कन्डोले गाँठा,
हेर न रिस रिस, हेर न रिस रिस। मैले त पनि दुधाइ दुधाइ भनेर मात्रै सम्झेको, नत्र अस्ति कस्तो कालो बनाउँदै आमाले आज। मोनो टुवाले मेरो बाबालाई।
त्यहाँ कन्डोले।
अब अर्को दुधको चिया खानु अब। दिनु, म खान्छु बरु, म खाएर अघि बढ्न चाहन्छु। अमिलो भयो
अमिलो
खानु।
कसरी अमिलो हुन्छ हौ?
ल अब दुधको चिया त खानु पाउनु भएन, कुराउने खानु पर्छ। तपाईँहरू हेर्नु सक्नुहुन्छ, मेरो आमालाई यहाँ दुध डढाएर खराङ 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 गर्दै हुनुहुन्छ।
मिठो पो हुँदो रहेछ डढाएर।
यहाँ चाहिँ खास चाहिँ यो दुध पकाउनुको लागि ए के पऱ्यो, यता देखाउनुहोस् न, यता देखाउनुहोस्। तपाईँ त्यस्तो नगर्नुहोस् त, तपाईँ काम बिगारेर त्यस्तो नगर्नुहोस् त। यहाँ यसरी डढेको छ साथीहरू यहाँनिर। अनि उहाँले चाहिँ
यो भाँडा चटनी दुध डढाएर र अन्डा डढाएरै सक्छ होला।
खास चाहिँ यो चिया पकाउनुको लागि दुध तताउनु भएको थियो। कहिले यसमा अन्डा कालो हुन्छ, कहिले दुध कालो हुन्छ होइन, तर झन् आजसम्म दाल चाहिँ कालो भएको छैन होइन आमा? ठिक छ ठिक छ ठिक छ, keep it up, keep it up,
अहिले चापर ल्याइदिन्छ भनेर पर्खेर बसेँ।
keep it up, keep it up, keep it up.
अहिले त अहिले
ल साथीहरू, हाम्रो आमाले बिहान बिहानै दुध डढाउनु भएको छ यहाँनिर। यस्तो कार्यक्रम कहिलेकाहीँ चल्छ घरमा। आज चाहिँ भनेको अब म श्रमदानतिर जाँदैछु आफ्टर लङ टाइम होइन, धेरै समय पछाडि म श्रमदानतिर जाँदैछु। सकेसम्म अलिअलि सघाएर आउँछु, भ्याएसम्म, यो ज्यानले भ्याएसम्म। Let's see आजको श्रमदान के कस्तो हुन्छ साथीहरू। त्यहाँनिर थोरै बाटो सानो छ अरे, त्यहाँनिर बनाउनु पर्ने अरे क्याम्पस अगाडि। ल अनि मेरो आमा चाहिँ अब घरको काचाकुचुक यताउता काम गर्नुहुन्छ। म चाहिँ मेरो आमालाई उयो ल्याइदिन्छु, के अरे चापट। अनि मेरो आमाले फेरि अर्को लट दुध तताउनुहुन्छ, यसैमा फेरि डढाउनुहुन्छ। दुध तताएर आमै छोडा पो फेरि, आमै छोरा पो फेरि मोबाइल हेर्दै बसेको त पल्लोपट्टि।
मोबाइल हेरेकी त कुरा बिग्रिजान्छ।
गाह्रो छ हौ मेरो आमालाई पनि, गाह्रो छ नि यहाँमा
के गाह्रो हुनु।
छैन अरे, त्यस्तो गाह्रो छैन अरे साथीहरू। त्यसो गरौँ न आमा, घाँस झारिदिनु पहिला। ल साथी, अब मैले थोरै घाँस झारिदिएर जाने भएँ। साथीहरू फाइनली म यहाँ डेस्टिनेसनमा आइपुगेको छु। हाम्रो श्रमदाताज्यूहरूले चाहिँ हाम्रो यो बहुमुखी, हाम्रो यहाँदेखि भित्र भनेको चाहिँ हाम्रो पथरी बहुमुखी क्याम्पस छ साथीहरू। क्याम्पस बहुमुखी क्याम्पसको छेउमा चाहिँ यो झारहरू पुरा फैलिएर झारहरू टन्न बढेर चाहिँ हेर्दै यसको स्वरूपै यो क्याम्पसको वालहरूको चाहिँ स्वरूपै बिगारिदिरहेको रहेछ। त्यही भएर हाम्रो यो अहिले सरसफाइ भइरहेछ यहाँनिर साथीहरू। तर आज चाहिँ जनसङ्ख्या चाहिँ अलिक थोरै थोरै नै छ रहेछ है, किनभने अब आफ्नो आफ्नो व्यस्तताले काममा लागेको छ मान्छेहरू। र मलाई जहाँसम्म लाग्छ दुईपट्टि छरिएर लागेको छ जस्तो लागिरहेछ क्या। यता फेरि हाम्रो हर्क साम्पाङको गाना, हर्क साम्पाङ सरको गाना चाहिँ मजाले बजिरहेछ, ड्याङ्के ड्याङ दिइरहेछ। ल ल ल ल ल ल ल साथीहरू, हाम्रो पथरीमा चाहिँ श्रमदान रोकिएको छैन है, श्रम गर्ने कार्यक्रम चाहिँ रोकिएको छैन। यसरी नै हजुरहरू पनि श्रम चाहिँ नरोक्नु होला। ए हो,
यो फोहोरलाई चाहिँ हामी
ल यो चाहिँ श्रम चाहिँ रोकिएको छैन साथीहरू, हाम्रो पथरीमा चाहिँ श्रम रोकिएको छैन।
स्टिल जारी छ। यो चाहिँ हाम्रो पञ्चायत, हाम्रो बहुमुखी क्याम्पसको छेउमा चाहिँ यसरी हामीले सरसफाइ गरिरहेछौँ। हाम्रो यता सर हुनुहुन्छ, नमस्कार दाइ। अनि यता सबैजना हुनुहुन्छ। यो शिरीष रोपेको हो र?
र आदरणीय क्याम्पस छेउछाउ निवासी, पछि क्याम्पस छेउछाउ निवासी आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ छेउछाउमा रहेको फोहोर मैला अथवा सरसामानहरू यहाँ हामीले देखिरहेको छौँ।
ल ड्याङ के ड्याङ हुँदैछ, ड्याङ के ड्याङ।
बाँस र काठहरू पनि राखिएको देखिन्छ। यो बाँस र काठहरू पनि तुरुन्तै हटाउनुको लागि हार्दिक अनुरोध गर्दछौँ। यदि नहटाएको खण्डमा हामी ट्र्याक्टर बनाएर व्यवस्थित ठाउँमा व्यवस्थापन गर्नेछौँ।
नानी दुई चारजना बोलाउनु पर्छ, यो उता तान्नुपर्छ, उहाँ राखिराख्नुपर्छ।
बिहान हामी 7 बजेदेखि आउने शनिबार बिहान 7 बजेदेखि हाम्रो श्रमदान हुनेछ।
हजुर। ए घडी कसको?
यो नाला सफा गर्नेछौँ, यहाँको बाटो सफा गर्नेछौँ। यहाँ हामी गर्ने यो हाम्रो जुन श्रमदानमा यहाँहरूको पनि यहाँ बस्नुहुने बसोबास गर्नुहुने दाजुभाइ आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू र बुद्धिजीवी साथीहरूलाई पनि हामी यो श्रमदानमा शरीर खटाउनको लागि हार्दिक अनुरोध गर्दछौँ।
कसको चाहिँ घडी होइन, सोर्नु चाहिँ लाउँदैछ नि, घडी त लगाइरहेछ त नि। के भएको?
हामी कुनै पार्टी, कुनै विचार, कुनै धर्म, कुनै संस्कार संस्कृतिसँग हाम्रो कुनै सम्बन्ध रहने छैन।
घडी झरेको होइन, तान्नु चाहिँ लगाएको।
खोजिदिन्न भनेको जस्तो लागेर
तपाईँहरूको श्रमदान जुनैसुकै धर्म, संस्कार, संस्कृति, पार्टी, सोच, विचार पनि हामीसँग यहाँ सामेल हुन सक्नुहुनेछ।
हाम्रो बहिनीलाई डचक दिएछ देवाले।
कुनै पार्टी, कुनै धर्म, कुनै संस्कार रहने छैन।
ल साथीहरू स्टिल भइरहेछ।
आदरणीय पछि
अँ ल ल यहाँ घडी झरेछ।
दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले पनि हामीसँग काँधमा काँध, साथमा साथ मिलाएर देश विकासमा सेवा गर्ने काम, सेवा पुर्याउने काम गर्न सक्नुहुनेछ।
ल देवा तान्नु त यता,
तपाईँहरू घरमा बसेर कविता हेर्ने भन्दा पनि काँधमा काँध, साथमा साथ मिलाउनु भयो भने तपाईँहरूलाई पनि हामी काम लाग्नेछौँ, तपाईँहरू पनि हामीलाई काम लाग्नेछ।
घडी झऱ्यो भने।
कुनै जात, कुनै धर्म, कुनै संस्कार, कुनै राजनीति, कुनै विचार, कुनै सिद्धान्तसँग या श्रमदान कुनै सिद्धान्तसँग मेल खाँदैन।
म त नानी भर्खर भर्खर आएको।
तसर्थ जो कोहीले पनि यहाँ आएर तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ, जो कोहीले पनि देश सेवाको लागि श्रमदान गर्न सक्नुहुन्छ भन्ने कुरा पनि हामी निवेदन गर्न चाहन्छौँ।
ल ल अब यति मात्रै बाँकी होला नि अलिकति, कि परैसम्म हो?
अब यहीँ सघाउनु अरे, अर्को शनिबार अरे नि त यहाँनिर नाली सफा गर्ने।
अस्ति यो अरे यो दिदी यस्तै हराएको छ त हिजो अस्ति।
कहाँ
पर उयो बाउनीमा पुगेको छ त हराएर। ए खुट्टातिर त ए अँ यो पछि तारहरू चुटाउँछ नि।
ढालिदिनु भयो त
ए तार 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 चुट्यो, तार चुट्यो। अँ
यो चाहिँ के रहेछ हौ?
यो चुटेको तार होला अङ्कल।
गाडेको छ
अँ छोडिदिनु होस्, भरे कसैको भए लर्केर तार उयो गएको हो कि, त्यो पनि हुनसक्छ नि। त हाम्रो बहिनीले पनि धमाधम दिइरहेछ त्यहाँ
आज क्यामेराम्यानले मलाई
सरमदाता। तर कान्छीलाई पेरेङ बनाइदिइरहेछ हाम्रो बहिनीलाई। फेरि यहाँ हाम्रो देवालले चाहिँ पेरेङ हानिदिइरहेछ, घडी हरायो, घडी खोज्देऊ न। करेन्ट त लाग्दैन होला त यो,
करेन्ट यसमा छैन, माथि चाहिँ
यहाँ घडी खोज्देऊ न बहिनी भनेर पुरा ल यहाँ झोडी तान्नु लगाइरहेछ।
आदरणीय क्याम्पस छेउछाउ बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरू, यो हामी आउने शनिबार यहाँ
ल साथीहरू यहाँ फिनिसिङ चाहिँ दामी भएर आएको छ। यहाँ पुरा झोडी थियो हिजो अस्तिसम्म होइन। यो बाटो हिँड्दा पनि मलाई बर्साइको लाग्थ्यो क्या, यस्तो मलाई भनौँ न झोडी सानो थिएन, क्याम्पस वरिपरि पनि यस्तो हुन्छ र भन्ने भयो त। तर आज फाइनल्ली यही ठाउँमा फाँड्नु पाइयो, खुसी लाग्यो। म चाहिँ अलिक ढिलो ढिलो आएँ, सामा सामा हानिवरी आउँदाखेरि। तर यहाँ श्रमदान चाहिँ बिहानदेखि भइरहेको रहेछ। तर म त 10 बजीदेखि मात्रै होला भनेर सोचेर यसो ढिलो ढिलो आएको त, अब त सकियो पो भन्छ त। मलाई त लट्री परे जस्तो फिल भयो नि। नानी भेटियो घडी? ल फाइनली हाम्रो श्रमदान चाहिँ आजको सकिएको जानकारी गराउँदछु सबैजनालाई। लागि परिरहेको छ साथीहरू। अब यो पञ्चायतको वरिपरि भन्दा पनि यो पञ्चायत ए बहुमुखीको भित्ता चाहिँ हामीले अलिअलि साफ गऱ्यौँ। बाँकी भनेको चाहिँ अब अर्को हप्ता अघिदेखि नै उता उता पर परदेखि गर्दै आउनुभएको रहेछ उहाँहरू। म चाहिँ अलिकति ढिलो भयो। अनि यसपालि अलिकति यो लटमा चाहिँ अलिकति जनसङ्ख्या पनि कम भयो। इन्सल्लाह अर्कोपल्ट चाहिँ राम्रै होला।
मेरो ह्यान्डसम भाइकोमा आएको छु ल साथीहरू, त्यो चापट लिनु। तर भाइको आँखा चाहिँ हेर्नु फेरि लास्ट इन्क्रेडिबल छ। तर भाइ कहाँ कहाँ आएको अरे कान्छ बेलुका? रमिते। रमिते के गर्नुभयो हौ केटाहरू?
घुम्नुलाई
त्यसै त रमिते जाँदैन है फेरि।
घुम्नुलाई
कति 3 केजी हानिदिएको? आमा 20 ग्राम धेरै दिएको दाइलाई
20 काम चाहिँ तपाईँलाई बनाउँछ, मोज गर्नु दाइ।
काम चाहिँ तपाईँलाई बनाउँछ, मोज गर्नु दाइ।
20 काम
केटाहरू।
भ्लग हो क्या अब यहाँ।
ल साथीहरू, मैले चाहिँ हल्का श्रमदान सकेर यहाँ अब जाँदा जाँदा चापट लिएर जानु आँटेको हाम्रो ह्यान्डसम भाइहरूको पसलबाट।
कहाँ छ श्रमदान दाइ हजुर?
लोकेसन भनिदेऊ न भाइहरूको पसल यार।
हाम्रो चाहिँ कच्ची 1 फर्निचर लाइनमा छ, पूर्वली फास्टफुडदेखि तल्लो।
तर बब्बाल बब्बाल मिलाएर दिन्छ है कान्छाहरूले चाहिँ, फेरि डिस्काउन्ट पनि सेक्सी डिस्काउन्ट दिन्छ भाइहरूले, सुपर डिस्काउन्ट दिन्छ होइन? के कसो हो?
एकदम सही दाइ।
नाम के अरे?
रायमाझी भेटनरी औषधि पसल, कच्ची
राईमा चाहिँ
भेटनरी औषधि पसल,
औषधि पसल, राईमा चाहिँ भेटनरी औषधि पसल।
औषधि दाइ।
ए ल साथीहरू, तपाईँहरू पनि यसो यहाँ भिजिट गर्न सक्नुहुन्छ हाम्रो ह्यान्डसम भाइहरूको पसलमा। पसल त ठ्याक्कै फेरि हाम्रो पुरानो मिस, मतलब हामीलाई बिना मिस हामीलाई पढाउनु हुने बिना मिसको घर मुनि हो होइन।
निरामिष। यस,
अनि यहाँ चाहिँ तपाईँको के पऱ्यो, जीवजन्तुलाई घोच्नेदेखि लिएर चेप्टाउनेदेखि लिएर सबै कामहरू हुन्छ होइन कान्छ?
एकदम सुपथ मूल्यमा दाइ तर होइन।
अनि यता चाहिँ भाइ भने काम गर्ने चाहिँ फेरि दाइले हो कि भाइले पनि चेप्टाउँछ?
गर्छ।
गर्छौ? कसले पढिसकेको?
हजुर, सक्दैन दाइ मेरो पनि नेपाली।
आमा ह्यान्डसम आयो त हौ भने। ओले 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 आमा थोइ आमा आमा थोइ आमा आमा थोइ आमा आमा थोइ आमा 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 थोइ आमा आमा थोइ आमा थोइ आमा आमा थोइ भन न आमा आमा थोइ आमा थोइ आमा थोइ। बोलेको बोलेको भित्ला छ भनेको, भित्ला छ भनेको। लु उठ, अप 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 माथि उठ, लु लु good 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 boy. फेरि उठ, लु फेरि उठ, माथि उठ, माथि उठ उठ, up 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 छिटो माथि उठ, माथि उठ, माथि उठ, अप अप खोइ अप अप गरेको खोइ त नि, माथि उठ न। ए हेलो, अरे ल छोरा श्रमदान गरेर आइसक्यो, आमा त लडिरहेको छ त अझै।
खायो अझै यति छिटो
अनि लिसोस् तपाईँको लागि।
उता राख न, कता यतै ल्याइदिनु त हौ मलाई नि।
अनि तपाईँलाई चाहिने होइन यो?
ड्रमभित्र हालिराख न।
ल ल साथीहरू, फाइनली म घर आइपुगेँ। के गर्यो अरे? घिउ कमेर टोको। अब यहाँ चाहिँ चापट खनाउनु पर्ने हुन्छ साथीहरू। अब यसरी यसो गर्ने, एउटा हातले क्यामेरा पक्रिने, अर्को हातले यसरी ल्याम्म खनाइदिने। कला चाहिँ हुनुपर्छ साथीहरू होइन? जसरी हो भने काम चाहिँ गरिन्छ है भन्ने चाहिँ मेरो भनाइ। I'm just kidding.
अब सकेर आएको
ल हजुर, ल सबै बाहिर पोखेछ अरे, कसरी चाहिँ बाहिर चाहिँ पोख्यो फेरि?
ढङ्ग हुनुपर्छ नि त।
ल यति पनि नछोड्ने हो क्या। ल ए यसरी भए पनि लगाउने हो। ए ल
दादा सकिसक्यो
हँ गर्दै थियो हो
बाँसको पुल कि सिमेन्टीको?
होइन हौ, यहाँ झोड्नु उयो बहुमुखी क्याम्पसमा झारै झार्थ्यो नि त अगाडि, ए हिँड्ने बाटोमा अगाडि भित्तामा, अनि त्यो साफ गरिदियो क्या। पहिला पहिला त त्यो एरिया कस्तो दामी फुलहरू हुन्थ्यो, अहिले त छैन हौ त्यस्तोहरू। ल साथीहरू, श्रमदान पनि गरेर आइयो। अब हप्ताको 6 दिन घरलाई, एक दिन चाहिँ पब्लिकलाई, देशलाई।
खै त जाने एक दिन जान्छ, एक महिना जाँदैन।
होइन अब मेरो त ढाडले हुँदैन नि त, कहिले काहीँ त गइरहेको छु त भ्याएसम्म त। सानो सानो काम त यस्तो काम झारसार उखाल्ने यताउता त ठिकै हो, अब यताउता माटो साटो बोक्ने बेल्टा साल्टा हान्नेमा त अलिक गाह्रो हुन्छ क्या मलाई। पाइने ती अँ छोरालाई भोक लाग्यो।
मलाई पनि लाग्यो नि, के गर्नु र,
पानी पो सिमसिम सिम पर्दो रहेछ नि। त्यो खाने त्यो खाने
बाख्रा निकालिदिएको थिएँ, माथि गएर थुक्पा लिएर आउनु
कहाँ माथि
रोड माथिल्लोपट्टि।
कहाँ छ रोड माथिल्लोपट्टि चाहिँ कहाँ रहेछ रोड माथिल्लो?
ए माथि हौ,
हँ कहाँ भन्नु त ठ्याक्कै।
त्यो पहिलाको बस स्ट्यान्ड थियो नि अलि एउटा क्या, त्यहाँदेखि माथिल्लोपट्टि के पो नेवारी उयो कि के लेखेको छ हौ त्यहाँ,
अँ पहिलाको कुन बस स्ट्यान्ड?
काठको घर मुनिकोमा चाहिँ क्या,
नयाँ कि पुरानो बस स्ट्यान्ड?
नयाँ नि हौ, यता यता पूर्व जानेतिर चाहिँ त्यो उयो के अरे पूर्व ऊ हो आइज
ए
पूर्व अञ्चल छैन हो, त्यसको अलिकति उता
अँ ए
त्यो पल्लोमा चाहिँ मिठो हुँदैन अरे, त्यो ओल्लोमै मिठो हुन्छ अरे जेठीले भन्दै।
मलाई थाहा छैन अब कुन चाहिँ जाउँ हिँड्नु।
जान्नै लाग्छ तर त।
भरे कुन चाहिँको बोकेर आयो होइन। ओइ कहाँ अहिले आइस, घरमा बस्नु पर्दैन, तेरो आमाहरू घरमा छैन, घर लुङ्नु पर्दैन ताथा बाँधिदिनु ल।
कति बज्यो आज? टप्पर
3 झन्डै।
आज बेलुका त के पो खानु, गहुँको पिठो लिएर यस्तो तेप्ले बनाएर खानुपर्छ होला।
कस्तो तेप्ले हौ
रोटी
रोटी?
तेप्ले रोटी क्या, घिउमा यस्तो पारेर।
सुक्खा रोटी चाहिँ बनाउनु न बरु।
सुक्खा रोटी बनाउँदिनँ है, अल्छी लाग्छ।
म डाइटिङमा छु, पाँच छवटा जति खान्छु होला।
ए डाइटिङमा अनि 5-6 वटा रोटी लुखा। ए तिखुले आएछ त आज पनि कान्छीको छोरा।
ओ तिखुले तिखुले। ल साथीहरू, सुत्दा सुत्दा गरेर उठेको होइन तपाईँ?
को एकछिन सुतिनँ ल, 12 बजी त्यहाँ थिएँ र एकछिनमा उठिहालेँ म।
सुत्छ एकछिन। हो त्योहरू थोरै एकछिन चाहिँ सुत्नु क्या, लामो लामो समयसम्म 2-3 घन्टा नसुत्नु।
बिचरा बाख्रा निकालेको।
हिँड्नु, बाँधिदिनु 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 त्यसलाई बाँधिदिनु। कुतकुती लाउँछु ल म। हो कस्तो हुँदो रहेछ
कस्तो यो
दराजको साथीहरू, दराजको 3 पिसेस दराजको।
हाम्रो पनि पलाइ झारेर दराज बनाउनु नि दाजुसँग, पलाइ झारेर
म दराज बनाउनु थालेँ भने त एक दिनमा बनाइदिइहाल्छु। डचक दिनु डचक। कस्तो अल्छी लाग्दो दिनमा हो, दिउँसो नसुत्ने भनौँ, कस्तो अल्छी लागिहाल्छ।
पसेर सुतिराखेको छैन,
सुत्छ छैन सुत्छ,
अनि त्यत्रो कराएको चाहिँ कसरी नसुन्नु त अनि?
पङ्खा चलिरह्यो नि त पङ्खा। ए ल साथीहरू, न्याउरीले एउटा चल्ला चाहिँ हान्दैछ। त्यहाँ बसेको चाहिँ हाम्रो चमेलीलाई खेदाउँदाखेरि चाहिँ छोडेर गएछ यहाँनिर, त्यसलाई खेदाउँदैछ। खोइ खोइ खोइ, पक्ड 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 पक्ड, खेदाउ खेदाउ खेदाउ, चमेली खेदाउ खेदाउ खेदाउ, कता गयो हँ, कता गयो, खेदाउ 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 खेदाउ, चमेली खेदाउ खेदाउ चमेली खेदाउ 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 खेदाउ। ए चल्ला चाहिँ यहाँ सुली भइरहेको छ साथीहरू, फाँक हानिदिइहाल्यो नि एउटा चल्ला। के गर्नु हो आमा? आमा यसले पनि चल्ला टिप्नु खोज्दैछ चिल। आमा आमा के गर्नु यसलाई? दबाई कहाँ छ? ल साथीहरू, हामी चाहिँ अब यस चल्लालाई विष लगाइदिनु आँटेको छौँ यो न्याउरीलाई। यसले लगभग लगभग 4-5 वटा चल्ला खाइसकेको छ क्या। अब यसलाई हामी व्यवस्था गर्नु आँटेको छौँ साथीहरू। साथीहरू अब यसो गाउलेहरूसँग यहाँ हल्का हल्का रमाइलो गफसफ गर्नु आयो।
खाइहाल्छु म त।
यहाँ हावा खाँदै फेरि यहाँ हाम्रो भाउजूहरूकोमा चाहिँ साह्रै मिठो हावा आउँछ क्या।
प्रकाश
हाम्रो ब्युटिफुल भाउजूहरूको घरमा चाहिँ टक्कै हाम्रो यहाँबाट फेरि छर्लङ्गै फेरि हाम्रो यहाँ भाउजूहरूको र हाम्रो चाहिँ फेरि अनुहार हेराएर हुन्छ।
सर्र एसी जस्तै।
म त्यहाँ माथिबाट
छैन अब।
जुरुक्कै उठ्ने बित्तिकै यतातिर हेर्ने, के गर्दैछ हाम्रो भाउजूले, मलाई दाइ भाउजूले हेरेको छ कि छैन भनेर है टक्क। अनि यता कालिका भाउजूकोतिर हेर्नु, तर कालिका भाउजू त गुफा बसिरहेको हुन्छ त्यतिखेर, निस्केको हुँदैन। यता भाउजू चाहिँ यहाँ निक्लेर कहिलेकाहीँ बसिरहेको हुन्छ कि त दाइ।
चिया खाँदै हुन्छु म यहाँ बसेर।
म चाहिँ यहाँ माथि चिम्मा हानेको हुन्छ है साथीहरू। फेरि हाम्रो फेरि यहाँ मेरो सोफा फाल्टै छ, ए सोफा अरे उयो
हिउँ पनि लाउँदैन अरे,
कहिले
हो
त्यत्तिकै सुत्छ मच्छरले खाएर तेरो।
आज नि झुल्कालाई सुत्नु होला।
ए यहाँ माथि यस्तो आनन्द आउँछ कि
हिजो नै झुल्कालाई सुत्नु होला।
त्यो म अब 8-9 बजी 10 बजीसम्म बस्छु, कति टोक्छ।
पुन्टे मेरो खुट्टापट्टि बसेको हुन्छ,
उनीहरूले धराइदिन्छ पछि। भुकाइ छ त दुई छेउपट्टि बसेर
घरिघरि चाहिँ त्यो अब खुट्टापट्टि आउँदो रहेछ कि, अनि लातीले पुक्के लाग्दो रहेछ,
चमेली नि फुन्टे
होइन, माथि नै
भाग्छ अनि फेरि एकछिन आइरहेको हुन्छ।
चमेली त डराउँछ, जानु मान्दैन माथि।
कहाँ चमेली त जबरजस्ती बोकेर ढोकासम्म लग्यो भने पनि त्यो त बन्दा ढोकाको ढोकै हुन्छ।
अब डराएर
अन्त एउटा तल एउटा माथि उता कुनामा बसेँ, भुकेको भुकै गर्दै मान्छे हिँड्दा चाहिँ कुन्टे
एमा आमा अनि छोराले झन् यस्तो माया गरेर खाजा ल्याइन्छ भन्दा पनि तपाईँ कहाँ भागेको भन्नु त?
भुक्छ। कहाँ भएको म?
यहाँ पानी चाहिँ कहाँबाट आयो?
सिमसिम सिम आउँदैछ त,
ए पानी पर्दैछ।
पानी परिरहेको
घरिघरि सिमसिम सिम आउँदैछ।
ए ब्युटिफुल भाउजू कहाँ हिँड्ने कि?
तपाईँ मोबाइल देखाइहाल्नुहुन्छ
ल अब हेर न अब
नजरसँग
बरु हाम्रो भाउजू ठिक छ, ठिक हुनुहुन्छ, लदाउनु पनि हुन्न।
के छ लास्ट
कसको के गरेको छ अब लाचेले।
ल सिनहरू बबाल छ साथीहरू, पानी पर्नु आँटिरहेछ, तर यहाँनिर हावा चाहिँ साह्रै मिठो आउँछ क्या। पूर्वेली हावा आयो भने चाहिँ यहाँ गजबको हावा आउने। अनि बढी अनि चामलले त भुँडा छुए कटेछ त।
ऊ त्यो आउँदा आउँदै यहाँ बिसाउनु, यहाँ
यहाँ बिसाउनु न, यहाँ
सधैँ रोगो भयो।
छिरिहाल्यो।
तल न तल झुन्डिरहेको रहेछ।
लु झुन्डी अब।
लु झुन्डी अब।
ए 25 किलो खुदी कि चामल?
खुदी
ए
बढेर
अनि रक्सी केले पार्नु हुँदैछ?
ऊ अस्ति कि माथिबाट किनेको
ए
त्यही चलाउँदैछु, अब सक्नु आँट्यो। अब
अनि सफारीमा बढी अनि कति 25-30 रुपियाँमा ल्याइदिँदैन र
के
जहिले बोकेर ल्याउनुहुन्छ।
यो बाचा खुदी?
30 रुपियाँ आफैलाई हुन्छ है।
बस्नु एकछिन, के छ र काम?
ए
ऊ बाहन राखेको थिएँ,
यहाँ बस्नु आमैको कति।
के खाने हो बेलुकाको?
बेलुकाको चाना चटपटे लेउ कान्छा खै के जाति जाति भयो,
अनि कस्तो हो चाना चटपटे ल्याउ खान्छ, खैके जाति खैके जाति चाहिँ के हुन्छ त्यस्तो चाहिँ त्यहाँ हुँदा होइन?
खै के जाति के जाति आएन त्यहाँभन्दा।
ल ल म थुपा लिनु गएँ ल त्यसो भए। फुकान्ची
म हेरौँ न हौ खाँदैछु यहाँ।
ल साथीहरू हाम्रो फुकान्ची माइत आउनु भएको छ।
नभन न हौ।
नभन न हौ, लजाएको अरे।
भान्जाले अनि आमा त हिरोनी राम्री हुँदैछ भन्दै थियो अरे त नि।
अनि त्यो उयोमा त्यो फोटो खिच्दाखेरि त्यो के गर्छ नि, उयो फिल्टर गर्छ नि,
केमा के?
ए
त्यो देखेर नि कहाँ लुगा लाएर भन्छ त। जान्छु बस
आमा त राम्री भएछ भन्दै रहेछ अरे नानाले नै, आमाले नै।
कसले भनेको?
के त उयो नि तरुनी न तरुनी भर्खर पो 16 वर्षै भन्छ त।
ए कसले? पूजनले?
होइन, पुकार भान्जाले।
ए ल ल ल ल ल ल देमा ल। ल साथीहरू हाम्रो फुकान्ची चाहिँ टाढो छ घर, फुकान्ची टाढो घर छ, त्यही भएर भैँसीहरू चराउनु यतातिर ल्याउँछ साथीहरू होइन। ओके साथीहरू फाइनल्ली रात पनि पऱ्यो। Thanks for watching, सबैजना धेरै धेरै धन्यवाद साथ सपोर्ट मायाको लागि। अनि अब भिडियो एडिट गर्नुपर्ने हुन्छ।
साथ सपोर्ट माया दिँदै गर्नुहोला भन्दै आजलाई चाहिँ बाई बाई, जय नेपाल।